हेलो नमस्कार सबैजनालाई, आज पनि मेरो च्यानलमा यहाँहरूलाई धेरै धेरै स्वागत छ। आज चाहिँ हामी यो नेपाल टेलिकमले भर्खरै लन्च गरेको भो वाइफाई हैन, भोइस ओभर वाइफाई भन्ने कुरा के हो भनेर बुझ्न गइरहेको छौँ। यो प्रविधि चाहिँ अलिकति नेटवर्क चाहिँ अलिकति कम भएको ठाउँमा हैन, नेटवर्क कमजोर भएको ठाउँमा चाहिँ यो प्रविधिलाई हामीले युज गर्न सकिन्छ। नेटवर्कको सट्टालाई चाहिँ वाइफाई कनेक्सन मार्फत कल गर्न र रिसिभ गर्न चाहिँ यसले सहायता गर्छ। हामीहरूले यहाँ देख्न सक्छौँ हैन, कसरी चाहिँ यो भो वाइफाईले काम गर्छ हैन। जस्तै टावरबाट चाहिँ सिग्नल आएको हुन्छ, जस्तै हामीले यहाँ देख्न सक्छौँ 4G signal चाहिँ आइरहेको छ हैन दुई ठाउँमा, तर यो तेस्रो ठाउँमा चाहिँ लो सिग्नल भइरहेको छ। अब यो त्यस्तो लो सिग्नल भएको ठाउँमा चाहिँ त्यस्तो ठाउँमा चाहिँ अब यो 4G चाहिँ नआउने अथवा लो सिग्नल भएको ठाउँमा चाहिँ हामीले चाहिँ वाइफाईसँग चाहिँ कनेक्सन गरेर हैन, वाइफाईसँग चाहिँ यसले चाहिँ कनेक्ट गरेर हामीलाई चाहिँ वाइफाई कलिङ भन्ने चाहिँ एउटा चाहिँ फिचर दिने गर्छ। हामीले त्यसलाई नै भन्छौँ भोइस ओभर वाइफाई हैन। यो चाहिँ हाम्रो चाहिँ नेपालको दुर्गम ठाउँहरूमा चाहिँ एकदमै उपयोगी हुने गर्छ। तपाईँहरूले चाहिँ नेपाल टेलिकमको सिम युज गरेर यसलाई चाहिँ एक्टिभेट गर्न सक्नुहुनेछ। अब नेपाल टेलिकममा पनि यस्तो खालको सेवा चाहिँ सुरु भइसकेको छ। तपाईँहरूको ठाउँमा चाहिँ यदि लो सिग्नल देखाउँछ भने तपाईँहरूले चाहिँ वाइफाई युज गरेर तपाईँहरूले चाहिँ कलिङ गर्न सक्नुहुनेछ है। यहाँ हेर्नुहोस् त, मैले फाइदाहरू भन्दैछु तपाईँहरूलाई। कमजोर नेटवर्कमा पनि यसले काम गर्छ है। वाइफाईका फाइदाहरू उच्च स्तरीय गुणस्तरीय आवाज हैन, अतिरिक्त शुल्क चाहिँ लाग्दैन। यो चाहिँ एक्जिस्टिङ जति शुल्क लाग्छ त्यति नै लाग्छ। यो युज गर्नको लागि तपाईँहरूले अतिरिक्त शुल्क चाहिँ तिर्नु पर्दैन है। अनि त्यस्तै हेर्नुहोस् त, इन्टरनेसनल कल सस्तो पर्न सक्छ हैन। विदेशमा चाहिँ तपाईँहरूले कल गर्नुपर्ने छ भने चाहिँ तपाईँहरूलाई चाहिँ सस्तो पर्न सक्छ है। नेपालको लागि चाहिँ मैले चाहिँ एकदमै फाइदाजनक देखिरहेको छु। यो नेपाल टेलिकममा पनि आइसकेको छ, तपाईँहरूले पनि युज गर्न सक्नुहुनेछ। तपाईँहरूलाई मैले यसको फाइदाहरूको बारेमा यहाँ भनिरहेको छु हैन। मेन फाइदा भनेको तपाईँहरूको चाहिँ एकदमै कमजोर नेटवर्क छ तपाईँको ठाउँमा भने चाहिँ यसले चाहिँ तपाईँहरूलाई सेवा दिन सक्छ। अब कसरी प्रयोग गर्ने त वाइफाईलाई, भो वाइफाईलाई कसरी प्रयोग गर्ने त है। तपाईँहरूले चाहिँ भो वाइफाईलाई सपोर्ट गर्ने मोबाइल हुनुपर्छ पहिला तपाईँहरूसँग है। तपाईँहरूले मोबाइलको सेटिङमा गएर वाइफाई कलिङ अथवा भो वाइफाई फिचर अन गर्नुपर्छ हैन। यो फिचर चाहिँ यदि टेलिकमले चाहिँ छोडेको छ भने मात्रै त्यो फिचर चाहिँ तपाईँकोहरूको मोबाइलमा देखिने गर्छ हैन। तपाईँहरूको टेलिकमको सिम कार्डमा त्यो फिचर चाहिँ सपोर्ट भएको हुनुपर्छ। यो चाहिँ जनरली तपाईँहरूले सेटिङभित्रको कनेक्सनमा वाइफाई कलिङ भनेर तपाईँहरूले चाहिँ यसलाई देख्न सक्नुहुनेछ हैन। मैले चाहिँ एक्ज्याक्टली यसको चाहिँ डेमो चाहिँ दिन पाइनँ, किन भन्दाखेरि अहिले यो फिचर चाहिँ भर्खर भर्खर सुरु भइसकेको छ र मोबाइलहरूमा चाहिँ यो चाहिँ फिचरहरू अपडेट भइरहन्छ हैन। त्यो भएको कारणले गर्दाखेरि चाहिँ मेरो सामसुङ मोबाइलमा चाहिँ अहिलेसम्म देखाइरहेको छैन। त्यो भएको कारणले गर्दाखेरि मैले चाहिँ एक्चुअली डेमो दिन चाहिँ तपाईँहरूलाई सकिनँ है। अब हामी चाहिँ नेपाल टेलिकमको वेबसाइटतिर हामी चाहिँ प्रवेश गर्छौँ। तपाईँहरूलाई मैले यो नेपाल टेलिकमको वेबसाइटमा प्रवेश गराइसकेको छु है। तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ भो वाइफाई भनेको के हो हैन, कसरी युज गर्ने भन्ने कुराहरू तपाईँले नेपाल टेलिकमको वेबसाइटमा तपाईँले यहाँ देख्न सक्नुहुनेछ। तपाईँहरूलाई म स्टेप बाई स्टेप सबै कुरा यहाँ बताउन गइरहेको छु है। मैले यहाँ चाहिँ नेपाल टेलिकमको वेबसाइटभित्र चाहिँ इन्टर गर्दैछु म। ntc.net.np भित्र तपाईँहरूले चाहिँ यहाँ देख्न सक्नुहुनेछ यो 21औं एनिभर्सरी अफर भनेर चाहिँ भो वाइफाई भन्ने चाहिँ यहाँ चाहिँ आइसकेको छ। तपाईँहरूले चाहिँ यसको उपयोग गरेर तपाईँहरूले चाहिँ आफूले चाहिँ फाइदा लिन सक्नुहुनेछ। यदि तपाईँहरूसँग चाहिँ टावरको सिग्नल एकदम कम छ तपाईँहरूको मोबाइलमा हैन, तपाईँहरू चाहिँ अलिक दुर्गम ठाउँमा हुनुहुन्छ भने चाहिँ यो वाइफाई बाट चाहिँ तपाईँहरूले चाहिँ सेवा चाहिँ लिन सक्नुहुनेछ। यो एकदमै चलाउन पनि सजिलो छ हैन, यसको लागि केही गर्नु पर्दैन हैन। अब यहाँ तपाईँले देख्न सक्नुहुन्छ भो वाइफाई भनेको के हो भनेर चाहिँ यहाँ दिएको छ हैन। भो वाइफाई भनेको चाहिँ भोइस ओभर वाइफाई भन्छ हैन। जुन हामीले भोइस चाहिँ कलिङ गर्नको लागि चाहिँ भोइस चाहिँ युज गर्छौँ, भोइस सिग्नललाई हैन। त्यो सिग्नल चाहिँ अब चाहिँ के हुन्छ भन्दाखेरि वाइफाईको मद्दतबाट चाहिँ हाम्रो चाहिँ भोइस चाहिँ अब चाहिँ हाम्रो टावरमा चाहिँ जान्छ र टावरबाट चाहिँ हामीले चाहिँ जसलाई कल गरेको त्यो ठाउँमा चाहिँ भोइस पुग्ने गर्छ हैन। यहाँ चाहिँ के के फाइदाहरू छ त भनेर चाहिँ यहाँ चाहिँ दिएको छ, तपाईहरुले देख्न सक्नुहुन्छ। फाइदाहरू पनि यहाँ भनिरहेको छ हैन। भो वाइफाईको तपाईहरुको चाहिँ ठाउँमा एकदमै कम नेटवर्क आउँछ हैन। यदि तपाईहरुसँग वाइफाई छ भने चाहिँ तपाईहरुले चाहिँ यसलाई युज गरेर तपाईहरुले चाहिँ सजिलै चाहिँ फोन गर्न सक्नुहुनेछ है। तपाईहरुले जस्तो सिमबाट फोन गर्नुहुन्छ यो त्यस्तै प्रक्रिया हो। तपाईहरुलाई पैसा पनि त्यति नै लाग्छ हैन। तपाईहरुले चाहिँ यो अतिरिक्त शुल्क लाग्छ भनेर यसमा चाहिँ आत्तिनु पर्दैन। तपाईहरुलाई चाहिँ जति शुल्क पहिला लाग्थ्यो यो त्यति नै लाग्छ, बरु यो अझै सस्तो हुन्छ पहिलाको भन्दा पनि हैन। तपाईहरुले चाहिँ यहाँ चाहिँ तपाईहरुले देख्न सक्नुहुन्छ कुन कुन मोबाइलमा सपोर्ट गर्छ, के गर्छ भन्ने कुराहरू चाहिँ मैले यहाँ तपाईहरुलाई देखाइरहेको छु हैन। जस्तै सामसुङ मोबाइलमा चाहिँ पछि अपडेट हुन्छ भनेर पनि भनेको छ हैन। अहिले चाहिँ एमआईको मोबाइलहरूमा चाहिँ देखाइरहेको छ, भिभोको मोबाइलमा हैन चाहिँ पछि अपडेट हुन्छ भनेर चाहिँ देखाइरहेको छ। यो चाहिँ कम्पनी अनुसार मोडल अनुसार यो चाहिँ अपडेट हुँदै जान्छ है। तपाईहरुले चाहिँ अपडेट भइसकेपछि तपाईहरुले चाहिँ आफ्नो मोबाइलमा देख्न पाउनुहुनेछ, वाइफाई कलिङ भनेर तपाईहरुले देख्न पाउनुहुनेछ हैन। तपाईहरुले चाहिँ यहाँ चाहिँ कस्टहरू देखाइरहेको छु मैले। तपाईहरुले चाहिँ भो वाइफाई युज गर्दाखेरि चाहिँ खासै धेरै कस्ट पर्दैन है, लगभग उस्तै छ, सेम हो। तर यसको फाइदा मात्रै के हो भन्दाखेरि यदि तपाईहरु चाहिँ दुर्गम ठाउँमा हुनुहुन्छ भने तपाईहरुलाई चाहिँ यदि चाहिँ टावरको समस्या छ हैन, सिग्नलको समस्या छ भने चाहिँ तपाईहरुले चाहिँ यसलाई युज गरेर आफ्नो घरमा भएको वाइफाईलाई युज गर्नुहोस् हैन। त्यो वाइफाई युजलाई युज गरिसकेपछि तपाईहरुले चाहिँ त्यो वाइफाईको मद्दतबाट नै तपाईहरुले चाहिँ वाइफाई कलिङ गर्न सक्नुहुनेछ। र यो तपाईहरुलाई चाहिँ जसरी कल चाहिँ तपाईहरुलाई चाहिँ अहिले लाग्छ, कस्ट लाग्छ कल गर्दाखेरि हैन, त्यसरी नै यसको नै तपाईहरुलाई कस्ट लाग्ने हो हैन। अहिले तपाईहरुको त भोइसको प्याकेजहरू आइसकेको छ हैन। प्याकेजहरू लिएर यदि तपाईहरुसँगको चाहिँ तपाईहरुको ठाउँमा चाहिँ टावर छैन भने चाहिँ तपाईहरुले चाहिँ यसलाई चाहिँ एकदमै उपभोग गर्न सक्नुहुन्छ। हस्त नमस्कार। यस्तै यस्तै जानकारी लागि मेरो च्यानललाई हजुरहरूले सब्सक्राइब गरिदिनु होला। धेरै धेरै माया छ है।